समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।
रास्ट्रिय युवा शक्ति नेपालले महाअभीयान सुरु गरेको छ। लगभग 2 वर्ष अगाडिदेखि नै अभियानमा लागे पनि बिहिबार मात्र एक पत्रकार सम्मेलन मार्फत आफ्ना एजेन्डाहरूसहित मिडियामा आएको रास्ट्रिय युवा शक्ति नेपालका संयोजक सबिन मल्लले बताएका छन्। नवीन चन्द्र श्रेष्ठ प्रमुख सल्लाहकार रहेको रास्ट्रिय युवा शक्ति नेपालको एजेन्डाहरूमा बैंकिङ ब्याजदर अधिकतम 10% कायम गराउने, स्वदेशमै रोजगारको ग्यारेन्टीसँगै महँगी, भ्रष्टाचार र मिटर ब्याजीहरूलाई नियन्त्रण गर्दै भ्रष्टाचार, कमिसन, घुसखोरी, कालोबजारी, मिटर ब्याजी लगायतका अपराधीहरूलाई जन्मकैद गर्नुपर्ने, प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहितको व्यवस्था लागू गर्नुपर्ने, परियार, विक, चमार आदि जातिलाई हेपेर राखिएको दलित कोटा हटाउनु पर्ने र ससम्मानका साथ अरू जातिलाई झैँ गरिबीको पहिचान गरी कोटा निर्धारण गर्नुपर्ने, महिला भएकै आधारमा सन्दीप लामिछाने, पल शाह जस्ता राष्ट्रका गहना र हजारौं निर्दोष पुरुषहरूले दुःख पाउने कानुनी व्यवस्था खारेज गर्नुपर्ने, जुनसुकै देशबाट आयात गरिएका सवारी साधनको 265% कर लागू गरिएकोमा अब 50% कर मात्रै लागू गर्नुपर्ने, साथै सवारी साधनको हकमा एकपटक कर तिरिसकेपछि कम्पनीमा 20 वर्षसम्म पुनः कर तिर्नु नपर्ने, त्यस्तै गरी नेपालको नागरिक भइकन गरिबको रेखामुनि रहेको नेपाल सरकारबाट प्रमाणित व्यक्तिलाई राज्यबाट रु 20 लाखसम्म कर्जा उपलब्ध गराउनु पर्ने, सङ्घीयताबाट विभाजन गरिएको प्रदेश खारेज गरिनुपर्ने लगायतका एजेन्डाहरू समावेश गरिएका छन्।
रास्ट्रिय युवा शक्ति नेपालको महाअभियानका वरिष्ठ सल्लाहकार नवीन चन्द्र श्रेष्ठज्यू अनि हाम्रा सल्लाहकार निराजन बस्नेतज्यू, यसका हाम्रा सहसंयोजक हरेन्द्र बहादुर साईज्यू र यसका हाम्रा प्रवक्ता नवराज भण्डारीज्यू लगायत यसका हाम्रा सचिवालय सदस्य वसन्त चन्दज्यू र सम्पूर्ण सचिवालय सदस्य साथीहरू लगायत सम्पूर्ण केन्द्रीय साथीहरू साथसाथै पत्रकार मित्रहरूलाई धेरै धेरै नमन नमस्कार गर्न चाहन्छु। यस रास्ट्रिय युवा शक्ति नेपालको महाअभियान हामीले करिब करिब निर्माण गरेको 2 वर्ष भयो। 2 वर्षसम्मै हामी गर्भमै थियौँ। यो लगायत हामीले धेरै हेऱ्यौँ, घरि यो आयो रे, घरि त्यो आयो रे, घरि यता आयो रे, घरि उता आयो रे, कता आयो हामीले कतै पनि केही पनि देखेनौँ। तपाईँको देशमा अर्थतन्त्र यस्तो ध्वस्त भएको छ। सदनमा हेर्नुहोस् त, कहिले बाख्रा चोर भनेका छन्, कहिले सहकारी ठग भनेका छन्। के साँच्चीकै यो सहकारी ठग र बाख्रा चोर भन्नको लागि मात्रै हो तपाईँ हामीले चाहिँ निर्वाचित गरेर चाहिँ भोट हालेर पठाएको? तपाईँहरूले यो कुरो त जानिराख्नु भएको छ। जहिले सञ्चारकर्मी मित्रहरूले, जहिले पत्रकार मित्रहरूले, जहिले टेलिभिजनमा हामीले हेर्दाखेरि के देख्छौँ त, ल आज गगन थापाले चाहिँ गृहमन्त्रीको राजीनामा माग्यो रे, ल अब राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले हामी राजीनामा दिनु पो राजनीति छोड्छौँ। तपाईँ हामीले भोट हालेर पठाएका मान्छेहरू त हेर्नुहोस् त, सदनमा कोही जाँड खाने, कोही रमाइलो गर्ने, कोही के गर्ने, कोही के गर्ने। हेर्नुहोस् त, यी तिनवटा नेताहरू देश बिगार्न लागेका यी तिनवटा नेता हुन्। तपाईँहरूले जानकारी गर्नुभएको छ, थाहा पाउनु भएको छ? देश चलाउने पनि यिनीहरू नै हुन्, देश बिगार्ने पनि यिनीहरू हुन्। अर्थतन्त्र सबैभन्दा ध्वस्त पार्ने चाहिँ यी तिनवटा नेता हुन्। देशलाई लगेर अब तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के आएको छ भन्दाखेरि यो राष्ट्रिय महाअभियान किन हामीले सुरु गरेका छौँ? आज हामी तपाईँहरूको माझमा आएर यो पत्रकार सम्मेलन गर्न वास्तवमा जरुरी थिएन। हामीले यो पनि सोचेका थियौँ, हामी जनयुद्ध लडेर आएका मान्छे हौँ, हामी विप्लवमा सङ्घर्ष गरेर आएका मान्छे हौँ। तर आज आएर हामी यो किन यो गर्नको लागि चाहिँ हामी लागि परेका छौँ महाअभियान। हामीले यो पनि सोच्यौँ, होइन बम पड्काएर तर्साएर चाहिँ यिनलाई ठिक पार्ने कि क्या हो भन्यौँ, होइन अब शान्तिको बाटोमा हिँड्नुपर्छ। अब हामीले चाहिँ यो बम पड्काएर मान्छेलाई तर्साएर गोली देखाएर गोली तेर्स्याएर चन्दा मागेर आतङ्क गरेर चाहिँ हाम्रो यो अभियान हुँदैन साथी हो भनेर हामी सचिवालय सदस्य हामीहरू 21 जना छौँ। हामी जुन अभियानको सल्लाहकार नवीन चन्द्र श्रेष्ठज्यूले पनि भन्नुभयो, होइन अब शान्ति प्रक्रियाबाट जानुपर्छ। अब पहिलाको जस्तो प्रचण्डले बन्दुक उठाए, विप्लवले बन्दुक उठाए, अब त्यसरी जाने होइन भनेपछि हामीले ल अन्त ठिकै छ, अब त्यसो भए हामी कसरी जाने त भनेर हामीले त्यो सोच्दाखेरि दुर्गा प्रसाईको स्टाइलले जाउँ न त भन्ने कुरा आयो। अब हेर्नुहोस् त दुर्गा प्रसाईजीले के भन्नुभयो, सबैले 20 लाख फेरि। बिचरा दुर्गा प्रसाईजीले त यहाँ सुन्नु भनिदिँदामा के जान्थ्यो त उहाँको? पाएका छन् तपाईँहरूले न्युजमा लेख्न पाउनु भएको छ कसरी 20 लाख फेरि पाएको देख्नुभयो? त्यो देख्नु भएन नि। त्यसैले हाम्रो यो अभियानमा हामी कुनै संविधान च्यात्ने, कुनै सरकार हटाउने, कुनै यो त्यो हामीले भनेका छैनौँ। हामीले मात्र के भनेका छौँ, विदेश जाने युवाहरूलाई रोक्नु पर्यो, विदेश जाने युवाहरूलाई रोकेर नेपालमै रोजगारीको अवसर मिलाउनु पर्यो, हामीले त्यही भनेका छौँ। तर भन्न त एमाले नै भन्छ, माओवादीले भन्छ, काङ्ग्रेसले पनि भन्छ। अहिले भर्खर आउनुभएको नयाँ हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ नि, बिचरा यता ढलक उता ढलक। बिचरा हेर्नुहोस् त उहाँकै बुटोल नारायणघाटदेखि तपाईँको बुटोल सडक खण्ड हेर्नुहोस् त अहिले हिलामै भएको छ। उहाँले के भन्नुभयो अस्ति एउटा इन्टरभ्यूमा मैले हेरिराखेको छु उहाँलाई, उहाँ मेरो सङ्गी साथी पनि हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ तपाईँको यता त्यता होइन, हेर्नुहोस् उसले यता बजेट धेरै हाल्यो रे, उसले उता बजेट धेरै हाल्यो रे। उहाँहरू त सदनमा, मन्त्रालयमा, सिंहदरबारमा जहिले यही वार्ता हुन्छ। अनि हाम्रा जुन जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू चाहिँ के गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? उहाँ चाहिँ जाने होटेलमा जाने, दारू खाने, लक्ष्मीसँग रमाउने। फेरि लक्ष्मी भन्यो भनेर भोलि सञ्चारकर्मी मित्रहरूले लेख्नु होला, लेखे पनि खासै फरक पर्दैन। किन भन्नु न, अब देशमा यो हाम्रा युवा साथीहरू हेर्नुहोस् त दैनिक तपाईँको चाहिँ झुन्डेर मरिराखेका छन्। दैनिक तपाईँको उसले उसलाई काट्यो रे, उसले उसलाई काट्यो रे। हेर्नुहोस् त बिहान छोरो बाहिर निस्किँदा, छोरी बाहिर निस्किँदा भरे बेलुका घर फर्किन्छन् कि फर्किन्नन्, यो तनाव भइराखेको छ। कोही लागु औषधमा फसेका छन्, तर हाम्रो सरकारले यो विषयमा केही पनि गरेको छैनन्। त्यसैले हाम्रो यो महाअभियानको उद्देश्य भनेको एक नागरिकता सरकारले बिना कोल्याटर 20 लाख रुपियाँ लोन दिनु पर्यो। 20 लाख रुपियाँ लोन दिएपछि त्यो पनि परिवार हेरेर स्थानीय निकायले चाहिँ छानबिन गरेर दिनु पर्यो। हामीले यो अभियान सुरु किन गरेका भने अभियन्ताहरू धेरै आए, राजनीतिक पार्टी धेरै आए, तर तपाईँहरूले पनि एउटा कुरो के बुझिदिनु होला भने सञ्चारकर्मी मित्रहरूले, यो हामी कुनै राजनीतिक पार्टी होइनौँ। हामी राजनीतिक फ्रस्ट्रेसन भएर आएर हामी जय नेपाल, लाल सलाम, अभिवादन केही पनि भन्दैनौँ। हामी राष्ट्रलाई सम्बोधन गर्छौँ, हामी नमस्कार भन्छौँ, हामी जय देश पनि भन्दैनौँ। देश रहे त हामी रहन्छौँ। त्यसै कारणले हाम्रो यो महान अभियान 2 वर्ष ठक्कै पुग्यो। आज हामीले यसलाई चाहिँ यसको चाहिँ आज जन्मदिन, आज हामीले यसलाई चाहिँ उद्घाटन गरेका छौँ। अब सम्पूर्ण मित्रहरू, नेपाली काङ्ग्रेसमा रहनुभएका साथीहरू, एमालेमा हुनुभएका साथीहरू, रासोपामा हुनुभएका साथीहरू, माओवादीमा हुनुभएका साथीहरू आउनुहोस्। अब तपाईँहरू यो पार्टी पार्टी भनेर पार्टीको झोला बोकेर नहिँडौँ, हाम्रो अभियानमा लागौँ।
विचार यहाँ समेटेको छ। 10 वर्षमा सरकारी सेवाबाट हुत्तिएको यो ज्यान पनि यहाँ छ। त्यसैले दुईटा ज्यानको र संयुक्त 10 वर्ष विदेशमा बसेका साथीहरूको पनि यहाँ विचार छ। यो विचारलाई सामान्य नठान्नु होला। भोलि यो सानो यो सलाइको काँटीबाट ठुलो आगो पनि जान सक्छ, त्यो विचार गर्नुहोला सबै साथीहरूले। हामी हाम्रो यो राष्ट्रिय अभियान र प्रथम पत्रकार सम्मेलनमा सबैले सपोर्ट गर्नुहोला भन्दै मेरा दुई शब्द यहीँ विसर्जन गर्छु। हवस्, नमस्ते।
समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।